नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई पुरानो मोडल क्वेसन यानि कि क्वेसन ब्याङ्कबाट सोलुसनहरू लिएर आइरहेको छु र क्वेसन ब्याङ्कको 240 नम्बरमा पुगिसकेका छौँ हामी। 240 नम्बरबाट आज हामीले यो फिनखाने भनेको खाली ठाउँ भर्ने कुराहरूलाई सोलुसन गर्दै जानेछौँ र 240 नम्बरको क्वेसन छ। ढिलो नगरिकन क्वेसनतिर जाउँ। त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। छनन नुनी नापुम निदा, मेरो आँखा खराब छ, खुरेस, त्यसैले छेगुल फोल्ते किताब हेर्ने बेलामा, किताब पढ्ने बेलामा डड्डडुल कि अया हमनिदा लगाउनै पर्छ भनेर भन्छ। एकले भनेको छ खुदु भनेको पार्टी सुज लगाउने भन्छ। पार्टी सुज लगाउने कुरा होइन आँखामा। आङ्ग्यङ भनेको चस्मा लगाउनै पर्छ। छङ्दाबुन इबन इम्निदा। तिनले भन्छ छाङ्गा पन्जा लगाउनु पर्छ, आँखामा पन्जा लगाउने होइन। र मोजा भन्यो भने टोपी भन्छ, टोपी लगाउने होइन, टोपी मरी टाउकोमा लगाउने हो। त्यसैले छङ्दाबुन इबन इम्निदा। 241 नम्बरमा जाउँ। नेइल सिगानी इस्सयो, भोलि समय छ भनेर भन्छ। नेइल चोम मान्नागो सिफुन्देयो भनेर भनेको छ। के तपाईलाई भोलि समय छ? यदि समय भोलि छ भने के भन्नु पर्यो त? मैले भोलि केही बेर भेट्न चाहन्छु भनेर भन्छ। र नाले भन्छ छोइसोङ हाम्निदा, माफ गर्नुहोला, माफ गर्नुहोला भनेपछि यसले नभेट्ने जस्तो कुरा गरेको छ। नेइरुन भोलि छेगा, भोलि मेरो डड्डडी इस्सयो, भोलि मेरो छ। अब के छ त? ए खोयाङ छिङ्गुदुरुल मान्ना गिरो हेस्सयो, गाउँका साथीहरूसँग भेट्ने निधो गरेको छु भनेर भन्छ। के छ भन्दा याक्सोक भनेको बाचा छ, मेरो कबोल छ, पहिला भइसकेको छ भनेपछि याक्सोकी इस्सयो, मेरो प्रतिज्ञा छ, मेरो बाचा छ भनेर भन्नु पर्यो। खोयाङ मेरो गाउँ छ, जन्म ठाउँ छ भनेर भन्ने कुरा भएन। वही उही मेरो मिटिङ छ भन्ने कुरा भएन। छनवा फोन छ भन्ने कुरा भएन। अलिकति यो 3 नम्बरले झुक्काउला जस्तो पनि हुन्छ। वही उही भन्यो भने मिटिङ हो, मिटिङ पनि छ भन्ने कुरा त हुन्छ, तर यस्तो बेलामा याक्सोगी इत्ता बाचा हुनु भनेर भन्ने कुरा हुन्छ। त्यस पछाडि हामी 242 नम्बरमा जाउँ। उनीहरू इरियोइल इम्निदा, आज आइतबार हो भनेर भन्छ। अब आज आइतबार हो भने नेइल भोलि के हुने हो त? सोमबार हुने हो। उनन डड्डड थोयोइरी इससुमिदा भनेपछि त शुक्रबार भनेर भन्छ। अब शुक्रबार भनेको त भोलिको कुरा भएन, नेइल भोलि त के हो त? सोमबार ओर्योइल हो। मोरे पर्सि झन् हुने कुरा भएन। अझे हिजो, हिजो के हो त? आज शनिबार हो भने आज आइतबार हो भने भोलि थोयोइल भनेको शनिबार हो भनेर अझे भन्नेमा एन्सर लगाउनु पर्यो। छङ्दाबुन साम्बन इम्निदा। र चारमा खुजक्के भनेर भन्छ, अस्ति भनेर भन्छ, अस्तिको कुरा होइन। त्यसै गरी हामी 243 नम्बरमा जाऊँ। 243 नम्बरमा छ ओनरुन उरी सामुसिरे, आज हाम्रो अफिसको डड्डडी खोजाङ नसुमिदा बिग्रिएको छ। सामुसिल आनी नमु थरवस इरुल हाल सुगा अपसुमनिदा भनेर भन्छ। कार्यालयभित्र ज्यादै गर्मी भएर काम गर्न पनि सकिएन भनेर भनेको छ। अब काम गर्नै नसकिने र गर्मी भएको कारणले त के बिग्रिने भयो त? नेङजाङको बिग्रिएर गर्मी हुने कुरा भएन। एयरखन खोजाङ नादा, एयखनल खोजाङ्नादा हो, एयखन यो एसी बिग्रिएको छ, त्यही भएर गर्मीको कारणले काम गर्न सकिएन। सेथाक्की भनेर वासिङ मेसिनले गर्दा काम गर्ने कुरा, गर्मी बढ्ने कुरा भएन। टेलिभिजन बिग्रिएर, टिभी बिग्रिएर पनि भएन। सेथाक्की भनेको वासिङ मेसिनको कुरा भयो। त्यसै गरी हामी 244 नम्बरतिर जाउँ। 244 नम्बरमा भन्छ वैगुगे नागार्यम्यान विदेशमा जानु पर्यो भने अथवा जाने हो भने, र्यम्यान उर्यम्यान ने हो भने, विदेशमा जाने हो भने डड्डडी फान्दुसी इस्सया हेयो, अनिवार्य रूपमा हुनै पर्छ भन्छ। अब विदेशमा जानको लागि अनिवार्य के हुने हो भन्ने कुरा रोज्नु पर्यो। इगसुन वैगुगिने सिनबुन्चुङ इगदुन्यो भनेर भन्छ। यो चाहिँ विदेशीको परिचय पत्र हो। अब के हो त त्यस्तो? थोजाङ भनेर भन्छ, छाप हो, छाप हुनै पर्छ भन्ने कुरा होइन। म्यङहाम अब भिजिटिङ कार्ड भएर विदेश जानको लागि हुने कुरा भएन। यगन भनेको के हो त? पासपोर्ट। अब पासपोर्ट त अनिवार्य हुनै पर्यो। छङ्दावन साम्बनिम्निदा। सिन्योङ खादु क्रेडिट कार्ड भनेर भन्छ, होइन, यो पनि काट्नु पर्यो, मिल्ने कुरा भएन, क्रेडिट कार्ड पनि होइन है। छङ्दावन साम्बनिम्निदा यगन भनेर पासपोर्ट हुनैपर्छ विदेश जानको लागि। अब 45 नम्बरले भन्छ मुल्गनल सान हुइएनन फान्दोसी, कुनै पनि सामान किनिसके पछाडि अनिवार्य रूपमा डड्डडुल्ली फादुसेयो लिनुहोस् तपाईँले भन्छ। के लिनु पर्यो सामान किनिसकेपछि भन्ने कुरा पत्ता लगाउने हो। मुल्गनुन ख्योवान हागना, त्यो सामानलाई ख्योवान हादा भनेको के हो त? सट्टापट्टा गर्नु परेमा अथवा वानबुल फादुल ते फिर्यो हेयो भनेको त्यो सामानलाई फेरि पनि फिर्तै गर्नु परेमा फिर्यो हादा आवश्यक हुन्छ भनेर भन्छ। अब त्यसको लागि के लिनु पर्यो? थोन लिनु पर्यो, होइन, थोन त तिर्ने कुरा हो, पैसा। फोजाङ लिनु पर्यो, प्याकिङ लिनु पर्यो भन्छ, प्याकिङ पनि होइन। खादु कार्ड लिनु पर्यो भन्छ, होइन। छङ्दाबुन साबन इम्निदा यङसुजुङ भनेको के हो त? बिल। हरेक सामान किनिसकेपछि, सपिङ गरिसके पछाडि त्यो बिल लिनु पर्यो। बिल भयो भने बल्ल प्रुफ हुने भयो, यो डेटमा किनेको हो, यो सामान हो, यति पैसाको हो, यही पसलको हो भन्ने कुरा सबै प्रुफ हुनु पर्यो। त्यसको आधारमा कुनै सामानलाई पछाडि साइज सानो भयो, कलर मन परेन, ड्यामेज रहेछ, फुल्याङ रहेछ भने पनि साट्नु पाइयो। त्यस पछाडि यदि होइन त्यो सामान चाहिँ फिर्तै गर्छु मैले भन्यो भने पनि त्यस्तो बेलामा पनि बिलको आवश्यकता हुन्छ। 246 नम्बरमा छ छिगुम इन्छन हेङ भनेर भन्छ। अहिले इन्छनतिर जाने के छ त? डड इगा थुर ओगो इस्सुमनिदा आइरहेको छ। इन्छनतिर जाने, इन्छन भनेको एयरपोर्टको ठाउँको नाम हो, इन्छन एयरपोर्ट खोङहाङ भन्ने। अहिले चाहिँ यो इन्छनतिर जाने डट आइरहेको छ। सुङ्गेक यरबुन केसनन यात्री महानुभावहरू चाहिँ आन्जनसन फागुरो मुल्लना छुसिगी फारमनिदा भनेर भन्छ। यात्री महानुभावहरूलाई सुरक्षाको लाइन, त्यो लाइनमा बसिदिनु हुनको लागि अथवा लाइनभन्दा पछाडि बसिदिनु हुनको लागि अनुरोध गर्दछौँ भनेर भन्नुभयो। त्यहाँको एउटा लाइन हुन्छ, यति ठाउँभन्दा बाहिर बस्नु पर्यो, यहाँ ढोका खुल्छ भन्ने, त्योभन्दा लाइनभन्दा अलिकति बाहिरै बस्नु पर्यो र बाहिर बस्नको लागि अनुरोध गर्दछौँ भनेर भन्नुभयो। सिगी फारादा उसिगी फारादा भनेर हामीले पढिसकेका छौँ। भनेपछि छिगम इन्छन हेङ जाने फियो टिकट आइरहेको छ भन्ने कुरा भएन। यल्छा भनेको रेल, रेल आइरहेको छ, रेल आयो भने त्यसरी अलिकति आफ्नो ठाउँमा बस्नु पर्यो लाइनभन्दा बाहिर। यहेङ भ्रमण आइरहेको छ, यात्रा आइरहेको छ भन्ने कुरा भएन।
एमए भनेको बुकिङ आइरहेको छ भन्ने कुरा पनि भएन। त्यसै गरी हामी 247 नम्बरमा पुगेका छौँ। 247मा भन्छ मुसुन डड्डडडुल सार्यागो हेयो, कस्तो किन्ने विचार गर्नुभएको छ भन्छ। अब कस्तो के किन्ने भन्दा नाले भन्छ उन्दोङ हाल्ते कसरत गर्ने बेलामा इबुल लगाउने फाजिरल सार्यागो हेयो भनेर भन्छ। व्यायाम गर्दा लगाउने प्यान्ट किन्ने विचार गरेको छु। अब प्यान्ट भनेपछि मोसुन ओसुल भनेर भन्न पर्यो। ओत लुगा अथवा कपडा, कस्तो किसिमको कपडा किन्ने विचार गर्नुभएको छ भनेर भन्नु पर्यो। कस्तो फुल भन्दा फाजी आउनु भएन, कस्तो झोला भन्दा फाजी भन्ने कुरा भएन, कस्तो मोजा टोपी भन्दाखेरि फाजी किन्ने विचार भन्ने कुरा भएन। 247 नम्बरमा जाउँ। 247 नम्बरमा छ फिलिपिन खानन फियङ्गी फ्योरुल एयाक हार्यागो हान्नन्देयो भनेर भन्छ। फिलिपिनमा जाने हवाईजहाजको टिकट बुकिङ गर्ने विचार गरेको छु भनेर भनेको छ। र नाले डड्डडडुरो हाँसिगेस्सयो भनेर भन्छ। गर्नुहुनेछ कि, अब के गर्नुहुनेछ कि फ्यन्दोरो हाँसिगेस्सयो भनेर भन्छ। अब त्यस्तो बेलामा के भन्नु पर्यो त? एमए भनेको के हो? बुकिङ भनेको हो। बुकिङ भनेको पहिला मिनिङ हेरौँ। यहेङ भन्यो भने यात्रा, भ्रमण गर्ने भन्ने भयो। वाङबोक भनेर भनेको के हो त? आउने अथवा जाने दुईटैलाई वाङबोक भनेर भन्छ है। आउने पनि हो त्यो, जाने पनि हो। र छुइसो भन्यो भने के हो त? रद्द, कुनै कुराहरू रद्द भनेर भन्ने कुरा हो। त्यसैले अनि हेऱ्यो फ्यन्दोरो भनेको के हो त? यो चाहिँ एकतर्फी हो, एकतर्फी जाने मात्रै भयो यो एकतर्फी भनेपछि यो वाङबोक भन्यो भने आउने र जाने दुइटै भयो। अब बुकिङ गर्नुहुन्छ कि तपाईँले एकतर्फी गर्नुहुन्छ भन्ने कुरा भएन, यात्रा गर्नुहुन्छ कि एकतर्फी भन्ने कुरा पनि भएन टिकट काट्दा। अब वाङबोक भनेर भन्छ आउने र जाने गर्नुहुन्छ कि दुईतर्फी गर्नुहुन्छ कि फ्यन्दोरो भनेको एकतर्फी नै तपाईँले गर्नुहुन्छ, टिकट चाहिँ काट्नुहुन्छ भनेर भन्ने कुरा भयो। छङ्दाबुन साम्बनिम्निदा हुने भयो। र छुइसो भनेको रद्द गर्नुहुन्छ कि एकतर्फी गर्नुहुन्छ भन्ने त झन् कुरो भएन। यसरी वाङबोक भनेको दुईतर्फी अथवा आउने जाने नै दुवै किसिमको ओहोरदोहोर गर्ने किसिमको भनेर अर्थ लगाउनु पर्यो। त्यसै गरी हामी 249 नम्बरमा पुगेका छौँ। 249मा ट्याक्सी डट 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 एगा फिसायो, ट्याक्सी महँगो छ भनेर भनेको छ। खुरेस त्यसैले छनुन फसुना छिया छरुल थागो थान्यायो भनेर भन्छ। ट्याक्सीको महँगो छ, के महँगो छ त? त्यसैले छनुन म बसुना बस अथवा छिया छल चढेर थान्यायो भनेको चढ्छु अथवा म आवत जावत गर्छु। खादा ओदा थानिदा भनेर हामी पढिसकेको छौँ। फियो भन्यो भने के छ त? टिकट महँगो छ। अब ट्याक्सीको टिकट हुने कुरा भएन। छान्थोन भन्छ खुजुरा खुल्ला पैसा, खुल्ला पैसा महँगो हुने कुरा भएन। ह्यङ्गुम भनेको नगद महँगो हुने कुरा भएन। योगुम भाडा, यसरी भाडा अलिकति महँगो छ, शुल्क महँगो छ भनेर भन्न सकियो।